फेरि महिमा भएको होस्। गलाती 3:28 अनि 29। किनकि अल्टिमेट सेक्रिफाइस दिइसकेको कारणले गर्दा है, बलिदान दिइसकेको कारणले गर्दा यो वचन गलाती 3:28 र 29 ले चाहिँ यसरी व्याख्या गर्छ। अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न पुरुष छ न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। प्रभुलाई महिमा भएको होस्। हामी यहुदी होइनौँ, we are not Jews, तर हाम्रो विश्वासको कारण हामी के भयौँ? अब्राहमको उत्तराधिकारी भयौँ। तपाईँलाई याद छ विश्वासले प्रभु कसैको विश्वासले प्रभु परमेश्वर खुसी हुनुभएको? को व्यक्ति? पहिलो व्यक्ति अब्राहम है। अब्राहमले विश्वास गरेको कारण नै ऊ धर्मी ठहरियो भनेर तपाईँले बाइबलमा पढ्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। ऊ कसरी धर्मी ठहरियो? उसले कुनै व्यवस्थाको कुराहरू मानेन त। किन? किन भन्दा ऊ व्यवस्थाभन्दा अगाडि जन्मेको थियो। प्रभुलाई महिमा भएको होस्। व्यवस्था पुरा गरिसकेपछि तपाईँ र म जन्मेका छौँ। बुझ्नुभयो? व्यवस्था आउनुभन्दा अगाडि अब्राहम जन्मियो र व्यवस्था पुरा भइसकेपछि तपाईँ र म जन्मेका छौँ। प्रभुलाई महिमा भएको होस्। बलिदान पुरा भइसकेपछि जन्मेको जाति हो तपाईँ र म। धेरै आशिषित जाति हो यो। प्रभुमा घुँडा टेक्न बित्तिकै तपाईँले चाहिँ स्वर्गीय हकदार पाउने जाति हो। प्रभुलाई फेरि महिमा भएको होस्। यदि तिमीहरू ख्रीष्टका हो भने त तिमीहरू अब्राहमका सन्तान हो र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हो। आउनुहोस्, एफिसी 2:14 देखि 19 सम्म हामी पढ्नेछौँ। मैले आज छोटो मेसेज लिएर आएको छु, तपाईँलाई थाहा छ कारण। एफिसी 2:14 देखि 15, 14 देखि 19 सम्म। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। कतिजनालाई? दुवैलाई। र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आमेन। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। दुईटैको सट्टामा। प्रभुलाई महिमा भएको होस्। त्यो दुई खमीरका रोटीहरू चाहिँ तपाईँ र हामी अन्य जाति र यहुदीहरूका पापको बलि चढाइएको पहिलो भेटी। अनि जब हाम्रो पहिलो भेटी हामीले पहिला चढाएको चाहिँ के परमेश्वरलाई थाहा छ? हामीले पाप चढाएको। याद गर्नुभयो? प्रभु ग्रहण गर्दाखेरि के चढाउनु भयो तपाईँले? तपाईँले पवित्र चढाउनु भएन, तपाईँले पाप चढाउनु भयो। के भन्नुभयो? प्रभु म त पापी, म तपाईँमा समर्पण गर्न आएको छु, म जस्तो छु तपाईँमा आज आत्मसमर्पण गर्न आएको छु। प्रभुलाई महिमा भएको होस्। उहाँ व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुता शेष पार्नुभयो। प्रभुलाई महिमा भएको होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई है, दुवै पक्षलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। आमेन। है, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। प्रभुलाई महिमा भएको होस्। हामी त यति धेरै धन्यवादी हुनुपर्छ परमेश्वरमा कि हामी त अन्य जातिहरू, अधिकारै नपाएको व्यक्तिलाई पनि आज ख्रीष्टको सङ्गतिमा साथमा बस्नको लागि हामीलाई उहाँले मौका दिनुभएको छ। है, प्रभुलाई महिमा भएको होस्। हरेक धर्मले चाहिँ के गर्छ? Do this, do this, do this, do this, कहिल्यै सिद्धिँदैन। उनीहरूको व्यवस्था कहिल्यै सिद्धिँदैन, थाहा पनि छैन कि किन गरेको भनेर। प्रभुलाई महिमा भएको होस्। हाम्रो एउटै सरेन्डरबाट चाहिँ हामी धर्मी भएका छौँ। है, हाम्रो एउटै सरेन्डरबाट चाहिँ हामी धर्मी भएका छौँ। हाम्रो बदौलत होइन, ख्रीष्टको अनुग्रहको कारण, ख्रीष्टको अनुग्रहको कारण। प्रभुलाई महिमा भएको होस्। त्यो अनुग्रहमा चाहिँ तपाईँ र म चाहिँ गाभिएका छौँ। प्रभुलाई महिमा भएको होस्। जसले साँचो अनुग्रह बुझ्छ नि, ऊ अनडिसिप्लिनमा बस्दैन, ऊ डिसिप्लिनमा बस्छ। जसले साँचो प्रेम गर्छ नि, ऊ 10जना केटी खोज्दै हिँड्दैन। ऊ साँचो प्रेम गर्छ नि, ऊ 10जना केटा हेर्दै हिँड्दैन। जो साँचो प्रेम गर्छ नि, प्रेमीलाई मात्रै हेर्न खोज्छ। ऊ वफादार हुन्छ, डरमा होइन। डर चाहिँ व्यवस्थाले लिएर आउँछ। मेरो श्रीमतीले त खुट्टै भाँच्छ मेरो अर्को केटासँग कुरा गर्यो भने। मेरो श्रीमानले त मलाई घरबाटै निकालिदिन्छ, म अर्को के भन्छ केटी मान्छेसँग केटा मान्छेसँग कुरा गऱ्यो भने। त्यो चाहिँ के हो? प्रेम होइन, त्यो त डर हो। अनि अनुग्रह चाहिँ यस्तो हो, जसले चाहिँ साँचो रूपमा ख्रिस्टलाई चिन्छ नि, जसले साँचो रूपमा परमेश्वरको अनुग्रहलाई बुझ्छ नि, उसले पाप गर्न होइन, जब मिस्टेक गर्छ नि सबैभन्दा पहिला के गर्छ, प्रभुको त्यो अनुग्रहको सिंहासनको अगाडि जान्छ र प्रभु म चाहिँ क्षमा माग्न चाहन्छु फेरि, अनि मलाई सहायता र सामर्थ्य दिनुहोस्, म फेरि यो कुरा नदोहोऱ्याउँ। परमेश्वरको अनुग्रहले चाहिँ त्यो कुरा सिकाउँछ। व्यवस्थाले चाहिँ के भन्छ भने, पहिला चाहिँ तैँले धर्मी अनुग्रहबाट भइस्, अब चाहिँ तँ पूर्ण कोसिस गर धार्मिकतालाई चाहिँ सम्हालेर राख्नुको लागि। म पापी हुँदै त मैले सम्हाल्न सकिनँ, धर्मी भएर मैले कसरी सम्हालेँ, जबकि धार्मिकता त मलाई सित्तैमा खनाइएको, मेरो क्यापेसिटीभन्दा बाहिरको कुरा हो। तर केबाट चाहिँ हुन्छ भन्दाखेरि हाम्रो सरेन्डरबाट चाहिँ हुन्छ, हाम्रो घुँडा टेकाइबाट चाहिँ हुन्छ, हाम्रो प्रार्थनाबाट चाहिँ हुन्छ, हाम्रो गुहार चाहिँ उहाँबाट आउँछ। किनकि उहाँ बलिदान होइन। उहाँ के चाहनुहुन्छ? उहाँ बलिदान होइन, किनकि बलिदान चाहिँ उहाँले दिनुभएको, उहाँ चाहिँ हाम्रो हृदय चाहनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बस हामीसँग धन्यवादै मात्र छ प्रभु तपाईँले दिन। न बलले न शक्तिले, तर मेरो आत्माले भन्नुहुने परमेश्वर, तपाईँको बाक्लो उपस्थितिको लागि धन्यवाद दिन्छु, तपाईँको वचनको लागि धन्यवाद दिन्छु, तपाईँले दिनुभएको यो नयाँ जीवनको लागि धन्यवाद दिन्छु। सिन्दुरे रङको पापहरूलाई पनि प्रभु तपाईँ कपास चाहिँ हिउँ झैँ सेतो पारिदिने सामर्थ्य राख्नुहुने परमेश्वर अब्बा, तपाईँले त्यही हृदयलाई हामीलाई चुन्नुभएको र भेटाउनु भएकोमा धन्यवाद दिन्छु। हाम्रो हृदयहरू ढकढकाइदिनु भएकोमा धन्यवाद दिन्छु। अनि प्रभु तपाईँले आफ्नो राज्यमा हामीलाई ल्याउनु भएकोमा हामी धन्यवाद दिन्छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, आज तपाईँमा हामी ग्रहणयोग्य बन्नु भएकोमा हामी धन्यवाद दिन्छौँ। हामी अन्य जाति भए पनि आज तपाईँको प्रजा हुनु भएकोमा हामी धन्यवाद दिन्छौँ प्रभु। यसरी आज यो मण्डलीमा भेला भएर मण्डलीको शिरलाई पुज्न आउनु पाएकोमा हामी धन्यवाद भन्छौँ प्रभु तपाईँलाई। आज तपाईँ शिर भएर हामी अलग अलग व्यक्तिहरूलाई पनि तपाईँको ख्रीष्टको शरीर बनाएर एकसाथमा सङ्गति गर्ने तपाईँ अवसर दिनुभएकोमा हामी धन्यवाद दिन्छौँ प्रभु। हामी सधैँ तपाईँमा धन्यवादी हुन सकौँ। तपाईँको त्यो अधीनतामा, तपाईँको मण्डलीको अधीनतामा, तपाईँको उपस्थितिको अधीनतामा रहेर प्रभु सधैँ तपाईँलाई हामी सेवा गर्न सकौँ। अनि तपाईँ झल्किनु भएको होस् हाम्रो जीवनबाट, ताकि देख्नेहरूले प्रभु हामीलाई होइन हाम्रो ख्रीष्टलाई देख्न सकेको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। हजुर सबैलाई जय मसीह। God bless you.